अब हामी भञ्ज्याङदेखि लाग्यौँ चिन्डे डाँडातिर। बोक है त्यो पानी। अब हिँड्यो चिन्डे डाँडा यहाँदेखि खै कति। फेरि यहाँ चाहिँ विष्णु पादुकाको कोका खोला चाहिँ फेरि होइन, यहाँ चाहिँ पानी रहेछ फेरि विष्णु पादुकाको छेउमा चाहिँ। त्यो बिचमा त्यो के जाति भन्नेमा चाहिँ रहेन रहेछ। के पो अरे अहिलेको डाँडाको नाम होइन हौ, यहाँ तल के पो भञ्ज्याङको खोला चाहिँ सबै सुकेर एकैचोटि तल मुहानमा। ए टिलटिले रहेछ नि त, देखिसकेँ मैले परैबाटै।
माछा छैन यिनीहरूको।
उहाँ लु ए छ्या गँडेलाहरू रहेछ हौ। गँडेलाहरू कति हिँडिरहेछ।
हामीहरू भ्याउँदैन क्या उता।
गँडेला हौ। चिसो पानी चाहिँ यहाँको पानी फेरि ओभर मिठो हुन्छ नि हौ। ए गँडेलै गँडेला मात्रै रहेछ हौ। माछा मार्दैछ केटाकेटीहरूले। जाउँ है अब हाम्रो गन्तव्य चाहिँ अब छुट्टिँदैछ यहाँ। यो यताबाट चाहिँ विष्णु पादुकाको गेट होइन, अनि यहाँ चाहिँ कोका खोला, यहाँ पानी हुँदो रहेछ। एकैचोटि बिचमा छैन, फेरि एकैचोटि तल हाम्रो मुहान छ तल, एकैचोटि तल सुकेर सुकेर तल निस्केको छ एकैचोटि हाम्रो पानीको मुहान त्यहाँ कोकाको। अनि यी अब हामी यताबाट आयौँ भने अब यता जानेवाला। ए यहाँ छ विष्णु पादुका मन्दिर तथा ड्याङ्कुर छिङ, के हो पढ्नु आएन हौ मलाई यो। ड्याङ्कुर छिङ्गुमा टासी छोलिङ बौद्ध गुम्बा धरान 20 विष्णु पादुका मन्दिर जाने बाटो, यता चिन्डे डाँडा जाने बाटो उल्गेन छोलिङ छोई खोरिङ गुम्बा। लु पढ्नु पनि आएन है हामीलाई त यस्तो। लु अब हामी यतापट्टि लाग्यौँ, अब यो चिन्डे डाँडा जाने बाटो। ल अब हामी लाग्यौँ चिन्डे डाँडातिर। ल अब चिन्डे डाँडामा भेटौँ। खाजा खाइएर अब लाग्यो चिन्डे डाँडातिर।
ओइ खिच्दै खिच्दै चाला चाहिँ यो त डेन्जर छ बाटो।
जाँदैन अब यहाँ त हो चिन्डे डाँडो, यहाँ आइपुग्नु आँटो। खाजा खायौँ, अब हिँडेको हिरोनी भएको। अब चाहिँ
चाला चाहिँ
गुम्बा रहेछ क्या अरे, त्यो घर हो कि गुम्बा हो? बल्ल बल्ल आइपुग्यो है चिन्डे डाँडा। यहाँ चटपटे खाने घरहरू। चिन्डे डाँडाको त्यो मेन पार्ट चाहिँ त्यहाँनिर छ अलिकति अगाडि। अब चाहिँ आयो जत्तिकै हो। अब यति चाहिँ यति भएपछि चाहिँ आयो। अब धरानको दृश्यहरू, धरानको दृश्य यहाँ तल मुनिको सबै धरान हो। फाइनली आइपुग्यो चिन्डे डाँडा। चिन्डे डाँडा बल्ल आइपुग्यो हौ चिन्डे डाँडा। धरान त सबै हुस्सु लागेको देखि। फोटो खिच्नेहरूको धुइरो रहेछ तल त सबै। चाहिँ बल्ल बल्ल 3.5 घन्टा, 3.5 घन्टा लाग्यो रेलवे चोकदेखि। रेलवे चोकदेखि हिँड्दै हिँड्दै भञ्ज्याङ, भञ्ज्याङदेखि हुँदै हुँदै विष्णु पादुका, विष्णु पादुकादेखि हुँदै हुँदै चिन्डे डाँडा आइपुग्यो बल्ल 3.5 घन्टामा। यसरी पिकनिक आउनेहरू पनि धेरै रहेछ। मेरो ग्याङ पनि आइपुगेछ त्यहाँ थुक्पा अर्डर गरेर। थुक्पा अर्डर गऱ्यौ? थुक्पा यहाँ सोध्नु न, यहाँ सोध्नु न, यहाँ छ भने कहाँ अनि जाऊँ। चिन्डे डाँडा आएर आफ्नै घरको चिया फिक्काई यसरी खाइँदैछ बसेर। चिया आफ्नै बोकेको चिया यहाँ।